भोलि पनि बोनसको केही अब निर्णय आएन भने चाहिँ होइन, हामी चाहिँ सोमबारदेखि चाहिँ सुरक्षा समितिले भनेको जस्तै हामी पनि डल्लै कमान गाडी, घोडा गाडी है, सबै कुरो चाहिँ बन्द गर्छौँ, दोकान सबै नै। अब हामी चाहिँ रोडमै निक्लिन्छौँ। त्यसको लागि चाहिँ अब हामी चाहिँ समर्थनै गर्छौँ त्यसलाई,
समर्थन हुनुहुन्छ।
र हुनु पनि अब तिन तिन पटक हामी होइन अब श्रमिक भवनमा गएर चाहिँ तिन तिन पटक आफ्नो गोजीको पैसा लिइलिई गाडी भाडा लिइलिकन हामी कति खटी खटाइ गर्छ।
किनभने।
हिजो पानी कस्तो पऱ्यो, अस्ति घाममा कस्तो दिनभरि आफ्नो घरमा खाजा बोकी बोकीकन गएर चाहिँ हामी त्यहाँ श्रमिक भवनमा गएर निर्णय हामीले पायौँ हामीले चाहिँ। तर अब चाहिँ उनीहरूले खेलाइची हामीलाई सोच्यो होला, तर हामीले अब खेलाइची चाहिँ हुँदैनौँ। श्रमिकहरू पनि सब अब एकजुट भइरहेको छौँ। तर यस्तो घाम पानीमा हामीले कति कामहरू खटी खटाइ गर्दा अहिले पनि हेर्नुहोस्, तपाईँ फोटोमा हेर्नुहुन्छ तपाईँले, अहिले पनि हामीले यो बर्खा झरीमा पानीमा हामीले यहाँ काम गरेर अहिले यहाँ हामी आइरहेको छौँ तौलाइमा। उनीहरूको भने सही सही विषय विषय उनीहरूले 7 किलो 8 किलो ठिका भने हामी दिइरहेको छौँ, 10 किलो ठिका भने हामी दिइरहेको छौँ। अहिलेसम्म परोठा हामीले कुनै दिन उनीहरूले भनेको हामीले कम्ती ल्याएको छौँ न, तैपनि अहिले उनीहरूको सही भइरहेछ। लु भन्नु त एउटा कुरा तपाईँले हेरिरहनु भएको छ होला। यो चाहिँ अब यहाँ हेर्नुहोस् है, हामीले सिक एक दिन बिमार हुँदाखेरि 2 दिन सिक दिँदैन हामीलाई। हस्पिटलमा गयो, हस्पिटल गयौँ भने छैन, हामीले एक दिन बेलुका बिहान दियो भने दबाई बेलुका दिँदैन दबाई। अहिले हामीले कलम काट्छौँ, हात काट्छौँ, उनीहरू बोलाउँछ कतिको धेर काटेको छ कि थोर काटेको छ उनीहरूको। हामीलाई हाम्रो 1 किलो हाम्रो परोठा भयो भने उनीहरूले 32 रुपियाँ पैसा काट्छ र हाम्रो 1 किलो हामीले बिगा गऱ्यौँ भने 11 रुपियाँ मात्र हामीलाई बिगा दिन्छ। त्यस्तो अन्याय भई भई पनि हामी सही सही कन बसेर हामीले आजको दिन आफ्नो अधिकार नपाउँदाखेरि तर आज यिनीहरूले हामीलाई किन सडकतिर हामीलाई त्यो के अरे गुडिया नचाइ झैँ नचाइरहेको छ। हामी अब मान्दैनौँ, सब श्रमिक एक भइरहेछौँ, जुट भइरहेछौँ। भोलिको मिटिङमा पनि यो कुरा चाहिँ पास भएन भने चाहिँ सब श्रमिकहरू एकजुट भएर हामी रोडमा उत्रिनेछौँ, घोडा गाडी सब बन्द गर्नेछौँ। हाम्रो यही निर्णय छ।
धन्यवाद।